राख्ने क्रममा जान्छौँ। हाम्रो साथीहरूले हामी खासै धेरै यहाँ बोलेर भाषण गरेर पनि अर्थ छैन है। यसरी पाम्फ्लेट समाएर हामी शान्तिपूर्ण तरिकाले यसरी उभिँदा पनि यत्रो पब्लिकले देखिरहेको छ, गरिरहेको छ होइन। यो तरिकाले हामी मिडिया को क्रम पनि बिस्तारै हामीले यो चरमबद्ध तरिकाले आन्दोलनलाई हामी अब चरमबद्ध तरिकाले आन्दोलनलाई चाहिँ रूपान्तर गर्दै जान्छौँ होइन। धेरै ठाउँबाट धेरै विभागीय इन्चार्जहरूले, धेरैजना प्रशासनका कर्मचारीहरूले, हाम्रो म्याट्रोन म्यामले पनि अब हाम्रो सिस्टरहरूलाई थ्रेट दिने, थर्काउने, तिमीहरू अगाडि गयो भने तिमीहरूको जागिर जान्छ भन्ने जस्तो धम्कीपूर्ण ज्यादतीपूर्ण व्यवहार देखाउनु भएको छ। त्यो व्यवहारलाई हामी त्यो उहाँहरूलाई पनि घोर विरोध गर्दै उहाँहरूदेखि पनि हामी डराउनु पर्ने, उहाँहरूले लगाइदिएको जागिर होइन, उहाँहरूले पनि हामी जस्तै दैनिक ज्यालादारीमा काम गर्दै आएको उहाँ पनि पीडित भएको कर्मचारी हो। आज उहाँ स्थायी भएर आफ्नो ठाउँमा पुग्दाखेरि उहाँले आफ्नो लेभल बिर्सिनु भयो, आफूले दुःख गरेको आफ्नो सब बिर्सिनु भयो। आज हामी त्यो ठाउँमा हुँदाखेरि उहाँहरूले हामीलाई यिनीहरू को हुन् र, यिनीहरू यो अस्पतालका कर्मचारी नै होइनन्, कर्मचारी भनेकै हामी हौँ, सदस्य हामी नै हौँ, यो अस्पताल हामीले चलाइरहेको जस्तो गर्नुभएको छ। हामी यत्रोजना साथीहरूले बिरामीलाई उपचार नगरी हामीले सेवा सुविधा नदिने हो भने यो निजामती कर्मचारी अस्पतालमा आउने सुविधा लिन आउने बिरामीहरूले कसरी उपचार पाउनुहुन्छ त? हामी सम्पूर्ण तलदेखि माथिसम्मको सम्पूर्ण कर्मचारीको ध्यान छ बिरामीलाई उपचार गर्न उ गर्न।
आज एकदम बरु ठुलो बनेको छौँ क्या, पछाडि आउनु पछि पछि हुन्छ, अगाडि
एक किसिमले तलै ओर्लिनु।
पछि आउने सब।
कोहीदेखि डराउनु पर्ने जरुरी छैन। आफ्नो हक हितको लागि आफै नै उत्रिनुपर्छ। यो नेपाल हो, नेपालमा आन्दोलन नगरी
चाँडै कटिसक्यो।
ठिक छ, हाम्रो सचिवज्यूले थोरै आफ्नो दुई शब्द मात्रै भनिदिनु होला, त्यसपछि अध्यक्षलाई बोलाउन, धेरै हामी नबोलाउँ।
पानी सानी केही खाने मलाई छ भने पानी म किनिदिन्छु म त।
धन्यवाद, ल परेन त्यति पनि।